यदि गृहमन्त्रीज्यूसँग मन्त्रालय चलाउने क्षमता छैन भने त्यो मन्त्रालय मलाई एक महिनाको लागि दिनुहोस्, म देखाउँछु सुशासन भनेको के हो, संविधान कार्यान्वयन भनेको के हो, कानुनको शासन भनेको कस्तो हुन्छ। म यो कुरा भनिराख्दाखेरि हास्यास्पद हुन सक्छ सम्माननीय सभामुख महोदय। म नायक फिल्म जस्तै यदि म सफल हुन सकिनँ भने म आफै यो सदनको बीचमा राजीनामा दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, हत्यारा जसको भए पनि, अपराधी जुन शक्तिसँग जोडिएको भए पनि कुनै हालतमा मुक्ति दिनु हुँदैन। जनताको रगतसँग खेलवाड गर्ने खेल अब हामी सहन सक्दैनौँ। अब यो सदनले निर्णय गर्नुपर्छ, यो हामी जनताको ज्यानको सुरक्षाभन्दा ठुलो कुरा अरू मात्र हो वा यो देशमा साँच्चै सुशासन र न्यायको शासन स्थापित गर्ने हो। जनताले अब कुरा होइन परिणाम खोजिरहेको छ। सम्माननीय सभामुख महोदय, कि गृहमन्त्रीजीको जनताको ज्यान मालको सुरक्षा पूर्ण असफलता बेहोरेको छ। पीडित परिवारले अझै न्याय पाएको छैन। गाउँ सहरमा त्रासको वातावरण छ, नागरिकहरू असुरक्षित छन्। आज जनता प्रश्न गरिरहेका छन्, के सरकारले अपराधीलाई संरक्षण गर्छ वा के जनताको रगत यस सदनमा कुनै मूल्य छैन? म स्पष्ट भन्छु, यो सब गृहमन्त्रीको कमजोरी र लापरवाहीको परिणाम हो।
सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा कुनै राष्ट्रको भू सम्प्रभुता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्। सभामुख महोदय, रासपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठुलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्। यसकारण आसन्न एससीओ समिट 2025 को सन्दर्भमा प्रधानमन्त्रीज्यूको चीन भ्रमण जानुभन्दा अघि यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु। अनि केही सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ। अन्तमा मानव तस्करी र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही गर्न र नेपाली जनतालाई आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुनबाट बचाउन उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग र यस सम्मानित सदनमा हाम्रो आन्दोलन यथावत रहेको जानकारी गराउँदछु। धन्यवाद।
माननीय सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेख लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ, तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेख लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन, यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा, गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ सम्माननीय सभामुख। अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त, पहिला किन रोक?
सम्माननीय सभामुख महोदय, उखु उत्पादन महासङ्घको नेतृत्वमा मोरङदेखि कञ्चनपुरसम्मका किसानहरू उखुको हरियो बोटसहित आन्दोलनमा छन्। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय रूपमा समेत हाम्रो बेइज्जत भयो। उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 20 रुपियाँ बढाएर 585 निर्धारण गरिएको थियो, तर किसानले रकम नपाएर सडकमा आउनु परेको छ। उखुको बोटसहित किसानहरू सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदानको प्रस्तुत गर्यो, प्राप्त गरौँ भन्दै सडकमा आउनुभएको छ। तर यही सरकारको घोषणालाई अर्थ मन्त्रालयले अस्वीकार गरेको कुरा सार्वजनिक भएको छ। किन सम्माननीय सभामुख महोदय, फेरि किन कटौती गरेको? कहिले 35 दिन्छौँ भन्ने, कहिले सकिँदैन भन्ने। उखु किसान जसले आफ्नो श्रमको मूल्य मागिरहनु भएको छ, त्यो श्रमको मूल्य समेत राज्यले निर्धारण गरेको प्राप्ति नहुँदाखेरि र किसानहरू हरियो बोट लिएर राजधानी जस्तो ठाउँमा आउँदाखेरि अन्तर्राष्ट्रिय रूपमा के हविगत होला हाम्रो सम्माननीय सभामुख महोदय? त्यसकारणले सरकारले गम्भीरतापूर्वक उखु किसानसँग वार्ता गरेर, वार्ता असफल आफै सरकारले बनाउने होइन, वार्ता गरेर किसानलाई दिने भनिएको रकम तुरुन्त यथाशीघ्र उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उता किसानलाई अनुदान दिने भनिएको मल व्यापारीको गोदामबाट बिक्री भएको कुरा पनि सार्वजनिक भएको छ। केही बोरा जफत गरिएको सूचना मिडिया मार्फत हामीले सुन्यौँ। अनुदानको रकम समेत यसरी हिनामिना हुने कुरालाई पनि सरकारले गम्भीरतापूर्वक लियोस् र सम्बन्धित क्षेत्रले यस प्रकारका कुराहरूमा गम्भीरतापूर्वक ध्यानाकर्षण गरेर कार्य सम्पादनमा सुधार गरोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मैले यही सदनमा यसअघि यही वर्ष मात्रै दुई पटक बाराको पर्सा राष्ट्रिय निकुञ्जमा बाघ, हात्ती लगायतका जङ्गली जनावरको आतङ्कका विषयमा बोलिसकेको छु। मेरो निर्वाचन क्षेत्रमा अस्ति बुधबारका दिन फेरि बाघको आक्रमणबाट बारा अम्लेगञ्जका कृष्ण प्रसाद शर्माले अल्पायुमा ज्यान गुमाउनु परेको छ। 2 महिना अघि मात्रै बाघको आक्रमणबाट सोही ठाउँका चन्द्रबहादुर बुलौनको मृत्यु भएको थियो। महिनै पछि बाघले मान्छे मार्न थाल्यो, तर सरकारले त्यस्ता बाघ नियन्त्रणमा लिने विषयमा चासो दिएको छैन। सभामुख महोदय, जितपुर सिमरा उपमहानगरपालिकाको अम्लेगञ्ज, चक्करी र पतलैयाका नागरिक त्रासै त्रासमा बाँच्न बाध्य छन्। पतलैया अम्लेगञ्ज सडक खण्डमा दिउँसै यात्रा गर्न पनि अब नागरिक डराउनु पर्ने अवस्था आएको छ। सरकारले पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको नरपक्षी बाघ नियन्त्रणमा लिने विषयमा चासो देखाएको छैन। सभामुख महोदय, यस सम्मानित सदनबाट सरकारसँग प्रश्न गर्न चाहन्छु, के मान्छेको मूल्यभन्दा बाघको ज्यान ठुलो हो? वन र वन्यजन्तु वृद्धिको विषयमा चासो राख्ने सरकारले आफ्ना नागरिकको सुरक्षा गर्न पर्छ कि पर्दैन? बस्ती र नागरिकको व्यवस्थापनमा ध्यान नदिई राष्ट्रिय निकुञ्ज घोषणा गर्ने सरकारले किन यस सदनमा उठेका आवाज समेत सुन्दैन? यो गम्भीर प्रश्न म आज गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, तराई मधेसका उखु किसान राजधानीमा आन्दोलन गरिरहेका छन्। सरकारले विगतमा गरेका सहमतिको कार्यान्वयन नगर्ने, किसानलाई पटक पटक दुखी बनाउने काम किन गरिरहेको छ? गुलियो उखु उत्पादन गर्ने किसान नुनिलो आँसु पिएर राजधानीमा आफ्नो हक माग्न कति दिन बस्नुपर्ने हो? कति दिन पीडा खेपेपछि सरकारले फेरि उधारो आश्वासन दिएर पठाउने हो? म यस सम्मानित सदन मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु। उखु किसानका असङ्ख्य पीडा छन्। सरकारले पटक पटक उखु किसानलाई ढाँटेको छ, आफैले दिन्छु भनेको अनुदान काटेको छ। उखु किसानले पाउँदै आएको अनुदान वर्तमान सरकारले किन काटेको छ? उखु किसानले।
माननीय सदस्य नागिना यादव 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, यो देशमा सबै नागरिकले सम्मानजनक बाँच्न पाउने र गरी खाने अधिकार छ। तर केही दिन अगाडिदेखि ल महिनौ भइसक्यो, काठमाडौँ महानगरपालिकाले चाहिँ अदालतको आदेश विपरीत काठमाडौँ महानगरले गरेको तोडफोड विरुद्ध कवाड आन्दोलनहरू आज सोमबारदेखि नै सुरु भएको छ सभामुख महोदय। र कवाडीहरूमाथि काठमाडौँ महानगरपालिकाले जुन गरेको अत्याचार, जुन दुर्व्यवहार र विभिन्न किसिमका उहाँको धन जनधनको क्षति भएको हुनाले कवाडीहरूको, त्यसले गर्दाखेरि यो अत्याचारलाई रोक्नलाई सरकारले किन पहल गरिरहेको छैन? मैले यो सरकारसँग प्रश्न गरेँ। अर्को कुरा सभामुख महोदय, सोमबारदेखि कवाड व्यवसायीहरू सडकमा उत्रिएका छन्, आन्दोलित छन्। उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको मागलाई किन सम्बोधन गर्न पहल गरेको छैन? यो पहल गरिदिनु हुनलाई म सभामुख मार्फत पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा, महानगरपालिकाका प्रमुख के अरे प्रहरी प्रमुखले चाहिँ महानगर प्रहरी प्रमुखले जुन नेपाली भनेको गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कवाडी व्यवसायीहरूले जुन भनेको अभिव्यक्ति एकदम खेदजनक छ सभामुख महोदय। रङले नेपाली हुने होइन, मान्छेको आफ्नो आइडेन्टिटी जन्मस्थलले नेपाली हुने हो। त्यसो भए त हिमालमा पनि काला छन्, तराईमा पनि काला छन्, त्यो वातावरणले असर गर्ने हो। यस्ता अभिव्यक्ति जुन एसपीले दिनुभएको छ महानगर प्रहरीको प्रमुखले, यो एकदम निन्दनीय छ। यस्ता अभिव्यक्तिप्रति उहाँले माफी माग्नुपर्छ र हामी नेपालमा जन्मेका सबै नेपाली हौँ भन्ने म अवगत गराउन चाहन्छु। र म तराईका भए पनि म पनि गोरो छु, तर कति पहाडका पनि हिमालका पनि काला छन्। यो कसले छुट्याउने भन्ने कुरा महानगरले छुट्याउने होइन, यो राज्यले छुट्याउने हो सभामुख महोदय। त्यसकारण उहाँकोले जे मन लाग्यो त्यही अभिव्यक्ति दिने, यस्ता छुट चाहिँ राज्यमा हुनु हुँदैन भन्ने मेरो आग्रह छ। र यो कवाड व्यवसायीको चाहिँ आन्दोलनलाई सम्बोधन गरिदिनु हुन म सरकारलाई ध्यान आकर्षण।
माननीय सदस्य प्रभु हजारा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, गएको भदौ 6 गतेदेखि एक हप्ता अगाडिदेखि वीरगञ्जमा हैजा प्रकोपले गर्दाखेरि त्यहाँका मान्छे त्रसित छन्। हैजा प्रकोप वास्तवमा अहिले खानेपानीको अभावले गर्दाखेरि खानेपानीको स्रोतबाट नै अहिले देखिएको अवस्थाहरू छ। त्यस कारणले त्यसलाई यकिन गर्नलाई वास्तवमा अहिले कुनै पनि साधनले गर्दाखेरि यकिन गर्न सकेका छैन र यकिन गर्न अति जरुरी छ, नभए यो अझ महामारीको रूपमा फैलिने जानेछ। विशेष गरी वीरगञ्ज महानगरपालिकाभित्रै विभिन्न वार्डहरूमा विशेष गरी 11, 12, 13मा बढीभन्दा बढी सङ्ख्या देखिएको छ र अहिले 550 जनाले अहिले उपचार गराइरहनु भएको छ नारायणी अस्पताल र विभिन्न अस्पतालहरूमा। त्यसै गरी 2 दर्जनभन्दा बढी आइसियुमा भर्ना हुनुभएछ। त्यसकारणले यथाशीघ्र म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यसका स्रोत पत्ता लगाउनको लागि के कारणले यो भइरहेको छ। यो हैजा महामारीका तुरन्तै पानी प्रदूषितले गर्दाखेरि खानेपानी पाइप त्यो नाला मुनिबाट गएको हुनाले पनि त्यो देखिएको अवस्थाहरू छ। त्यसकारणले यथाशीघ्र यसलाई नियन्त्रण गर्न नेपाल सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी अहिले सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। त्यहाँ हाम्रो लिपुलेखका कुराहरू वास्तवमा अहिलेसम्म हामीले हिजो यही सदनबाट सर्वसम्मत रूपमा नक्सा पास गराउन हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको पहलमा त्यो कामहरू अगाडि बढे र हामी जसरी नेपालको संविधान जारी गर्ने र यो नक्सा पास गराउनमा जसरी पहलकदमी लिनुभयो त्यसै गरी हाम्रो सम्माननीय प्रधानमन्त्रीजी यो भ्रमण सफल होस् र वास्तवमा दुवै राष्ट्रका प्रमुखहरूसँग दह्रो ढङ्गले उठाउने प्रधान नेताको रूपमा र वास्तवमा राष्ट्र प्रमुखको रूपमा अहिले जुन केपी शर्मा ओली देख्नुभएछ, वास्तवमा अरू कोही त्यस्तो छैनन्। त्यसकारण निर्धक्क साथ नेपालीको आशा र भरोसा छ। अहिले उहाँले सुल्झाएर कूटनीतिक रूपमा यो सुल्झाएर आउनुहुनेछ र यसरी दुवै राष्ट्रसँग पहल गरेर आउनुहुन्छ। त्यसकारण यो भ्रमण फलदायी हुनेछ भन्ने म शुभकामना दिन चाहन्छु सम्माननीय प्रधानमन्त्री सहितका टोलीलाई। हस्, धन्यवाद, अभिवादन।
माननीय सदस्य शक्तिबहादुर बस्नेत, समय 2 मिनट दिएको छ।
सम्माननीय सभामुख महोदय, आत्मनिर्भर अर्थतन्त्र, गरिबी निवारण र सामाजिक न्यायका एजेन्डाहरू आजको राष्ट्रिय आवश्यकता र महत्त्वका विषयवस्तुहरू हुन्। विडम्बना, गत वर्ष उखु किसानले पाउनुपर्ने भुक्तानी पाउनुपर्ने करिब 1 अर्ब 50 करोडभन्दा बढी अनुदान रकम आजसम्म सरकारले भुक्तानी गरेको छैन। अझ किसानले पाउँदै आएको प्रति क्विन्टल रु 70 को अनुदान रकम घटाएर रु 35 मात्र दिने सरकारले अर्को किसान विरोधी निर्णय गरेको छ। सरकारको यो जनविरोधी रवैया विरुद्ध किसानहरू विगत केही दिनदेखि वर्षा र तीज लगायतका पर्वहरूको प्रवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेका छन्, तर सरकार उनीहरूको आवाज र मागप्रति गम्भीर देखिँदैन। गत वर्षको बाँकी अनुदान रकम तत्काल भुक्तानी गर्न र प्रति क्विन्टल 70 को अनुदान यथावत राखियोस् भनी म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। साथै किसानहरूलाई थप प्रोत्साहित गर्ने गरी उखुको समर्थन मूल्य तोक्न, उखु तौलिने समयमा नै किसानलाई अनुदान भुक्तानी गर्ने व्यवस्था मिलाउन र चिनीमा आत्मनिर्भरता हासिल गर्न अनुसन्धान तथा उच्च जातका उखु खेतीहरूको प्रवर्धन गर्न र किसानहरूलाई कृषि ऋण सहज रूपमा उपलब्ध गराउने गरी किसानहरूलाई प्रोत्साहित गर्न, कृषि क्षेत्रको विकासमा योगदान गर्नको लागि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र गम्भीरतापूर्वक माग पनि गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, कवाड व्यवसायीहरू र उखु किसानहरू झन्डै एक सातादेखि आन्दोलित छन्, झरीको बेलामा सडकमा छन्, तर सरकारलाई दुख्दैन, सरकारलाई छोएकै छैन, सरकार बेखबर जस्तो गर्छ। म सोध्न चाहन्छु के नेपालमा संवेदना मरेकै हो? म सरकारले सोध्न चाहन्छु, अदालतको आदेशको पालना हुन्छ कि हुँदैन? अदालतले आदेश दिन्छ, एसटी अर्डर गर्छ कि नेपालको काठमाडौँमा कवाड सञ्चालन गर्न पाउनुपर्छ, तर अदालतको एसटी अर्डरलाई च्यातेर अवज्ञा गर्दै कवाडमाथि आक्रमण हुन्छ, कवाडीहरूमाथि कुटपिट हुन्छ, डोजर आतङ्क गरिन्छ, तिनीहरूमाथि कानुन लाग्नुपर्छ कि पर्दैन? शान्ति सुरक्षा गर्न सक्छ कि सक्दैन यो सरकारले भने सोध्न चाहन्छु। यत्रो पीडितहरूले न्यायको माग गरेर, शान्ति सुरक्षाको माग गरेर, क्षतिपूर्ति र मुख्यतः अपराधीहरूलाई कारवाहीको माग गरेर अदालतको आदेशको सम्मानको लागि आन्दोलित भइराख्दा सरकार बेखबर हुन मिल्छ कि मिल्दैन? म भन्न चाहन्छु, सरकारले यसमा जिम्मेवार बनोस्। आम नेपाली जनताको शान्ति सुरक्षाको जिम्मा सरकारको हो, सरकारी निकायहरूलाई नियमन गर्ने पनि जिम्मा सरकारको हो र सरकारले यसमा जिम्मेवारी पूर्ण ढङ्गले अगाडि बढोस् भनेर विशेष माग गर्न चाहन्छु। काठमाडौँ स्मार्ट सिटी हो, यसमा कवाड राख्नु हुँदैन, कवाडले फोहोर गर्छ भन्ने कैयौँ व्यक्तिहरूको कुरा सुन्छु। तिनीहरूलाई म भन्न चाहन्छु, के कवाडले सफाइ गरिरहेछ कि कवाडीहरूले फोहोर गरिरहेको छ? दिनको ट्रक ट्रक काम नलाग्ने चिजलाई निकालेर फ्याक्ट्रीमा पुर्याउने र काम लाग्ने बनाउनेहरू के काठमाडौँका दुश्मन हुन्? होइन, काठमाडौँको सफाइमा योगदान गरिरहेका छन्, त्यसैले किन दुश्मनको रूपमा हामी प्रस्तुत गर्छौँ भन्ने प्रश्न गर्न चाहन्छु। के घरका डस्टबिनले घरलाई फोहोर बनाउँछ? के हाम्रो घरमा टोयलेट, हिजो त घरभन्दा टाढा शौचालय हुन्थ्यो, मान्छे शौच जान्थ्यो, तर आज टोयलेट घरभित्र छ। हामीले फोहोर बाहिर राख्थ्यौँ, तर आज कोठाभित्रै डस्टबिन राख्छौँ। त्यो डस्टबिनले सफाइमा मद्दत गर्छ कि असहयोग गर्छ भन्ने प्रश्न गर्न चाहन्छु। जीवित मान्छे खाना पनि खान्छ, टोयलेट पनि जान्छ, भनेपछि यो जीवित सहरमा कवाड निस्किने, नयाँ सामान प्रयोग हुने र नलाग्ने काम यो नियमित प्रोसेसिङ हो।
यो प्रोसेसिङलाई व्यवस्थित गर्नुपर्छ कि निषेध गर्नुपर्छ भन्ने प्रश्न उठ्छ। यसरी एउटा जिम्मेवार पूर्ण ढङ्गले यसको हल निकाल्नुको सदा निषेध गर्ने, रङभेदको कुरा गर्ने, बाहिर र भित्रको कुरा गर्ने के कवाडीहरू जसले आफ्नो पैसा, आफ्नो जवानी, आफ्नो बुद्धि काठमाडौँमा लगानी गरिरहेको छ, तिनीहरू के काठमाडौँको दुश्मन हुन्? र काठमाडौँमा लुटेर काठमाडौँको पैसाबाट मालामाल भएका।
मान्य सदस्य ठाकुर प्रसाद गैरे 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अहिले देशभरिका सबै वडा पालिकाहरूमा यो ज्येष्ठ नागरिकहरू र विभिन्न क्षेत्रबाट सामाजिक सुरक्षा अन्तर्गत सुविधा प्राप्त गर्ने नागरिकहरू बायोमेट्रिक गर्नको लागि वडा कार्यालयहरूमा धाइराख्नु भएको छ। म यसबिचमा धेरै वडाहरूको भ्रमण गर्न जाँदा वडा कार्यालयहरू अशक्त ज्येष्ठ नागरिकहरू भरिभराउ अवस्थामा हुनुहुन्छ। 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो आएको, तर काम भएन। किन यस्तो समस्या भयो भनेर त्यसको उत्तर एउटै छ कि सर्भर डाउन भयो। नेपाल सरकारले खरिद गरेको सर्भरको क्षमता कम भएर हो अथवा क्वालिटीको नभएर हो? यदि त्यसो भयो भने त्यस्तो प्रकारको सर्भर किन खरिद गरियो भन्ने प्रश्न खडा हुन्छ। यदि त्यसो होइन भने त्यसको समाधान के हो? र ज्येष्ठ नागरिकहरूले वर्षौँ धेरै दिनदेखि यस्तो दुःख पाइराख्नु भएको छ र यसको समाधानका निम्ति किन पहल भइरहेको छैन? र त्यस्ता ज्येष्ठ नागरिकहरू अशक्तहरूलाई घर घरमै गएर त्यो सेवा प्रदान गर्न किन सकिँदैन भन्नेतर्फ म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र यसको समाधान तत्काल खोज्न र समाधान गर्नको लागि सम्मान्य सभामुख मार्फत सरकारको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, माटोमा सुन रूपी उखु फलाउने किसानहरू हरेक वर्ष जस्तो आन्दोलनमा आउनुहुन्छ र फर्किनुहुन्छ। त्यसै गरी हामीले केही अगाडिदेखि यो कबाडी क्षेत्रमा काम गर्ने श्रमिकहरूको दुःख पनि हामीले सुनिरहेका छौँ कि उहाँहरूप्रति, उहाँहरूले गर्ने श्रमप्रति सम्मान गर्ने, उहाँहरूले गर्ने श्रमिकहरूप्रति आदर गर्ने, उहाँहरूले चाहिँ सम्मानित भएको महसुस गर्ने हिसाबले उखु किसानहरू, कबाडी व्यवसायीहरूले गर्नुभएको आन्दोलनका जायज मागहरूलाई तत्काल समाधान गरेर काममा निरन्तर अगाडि बढ्ने परिस्थितिको निर्माणको लागि समेत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।